हेलो एभ्रिवान, आज हामी क्लास 10 को एसई 10.2 को एसई ग्रुपको एक्सपोनेन्सियल इक्वेसनको क्वेसन सल्भ गर्दैछौँ। जस्तै 5 नम्बरको, योभन्दा अगाडि 4 गरेका छौँ, अहिले 5 गर्दैछौँ। 5मा चाहिँ root cube is root cube root under is equals to cube root under x square minus 5 power 5 x power 1 by 3 plus 6 is zero। यो क्युब रुट छ नि, यो क्युब रुटलाई चाहिँ हामी हटाउँदैछौँ। यो हट्दाखेरि चाहिँ के हुन्छ भने यसको पावर चाहिँ यो एक्सको पावर स्क्वायर छ नि, भनेपछि यो रुट हट्दाखेरि चाहिँ या यो क्युब रुट हट्दाखेरि चाहिँ के हुन्छ भने 2 बाई 3मा गएर बसिदिन्छ, यसको पावरमा गएर डिभाइड भइदिन्छ। Minus 5 x 1 by 3 plus 6 is to 0। अब यो पावर भनेको हाम्रो 1 बाई 3को होल स्क्वायर हुन्छ, पावर पावर मल्टिप्लाई हुन्छ। 2 बाई 3 भनेर 1 by 3 into 2 भनेको 2 बाई 3 नै हो। भने चाहिँ एक्सको power 1 by 3 be a then भने चाहिँ अब हामीले एक्सको पावर 1 बाई 3लाई लेट गऱ्यौँ। एक्सको पावर 1 बाई 3 ए मान्यो भने ए अनि स्क्वायर हुने भयो, माइनस 5 ए हुने भयो, प्लस 6। अब यो थ्री टर्म्सलाई हामीले फोर टर्म्स बनाउनु मैले सिकाइरहने, क्यालकुलेटर युज गर्न सकिन्छ। यदि हजुरहरूलाई आउँदैन भने यो हामीले फर्स्ट पार्टमा हालेको छौँ, थ्री टर्म्सलाई फोर टर्म्स कसरी बनाउने भनेर होइन, त्यो हेर्दाखेरि हुन्छ होइन। यो यसमै एक्सप्लेन गर्दाखेरि अलिक प्रब्लम धेरै लामो बनिदिन्छ भिडियो, त्यही भएर एउटै कुरो नगरौँ भनेर। जस्तै यो माइनस भयो, माइनस भइहाल्यो, अनि थ्री टर्म्स बनाउँदाखेरि हाम्रो दुईवटा टर्म्स चाहिँ के थ्री र टू आयो, अनि प्लसको प्लस आउने भयो, लास्टमा साइन जे छ त्यही हुन्छ। अनि चाहिँ minus plus minus minus plus minus भने चाहिँ minus 3 a minus 2 a plus 6 भने चाहिँ ए कमन आयो, a minus 3 minus 2 common आयो, a minus 3 is to 0, a minus 3 a minus 2 is to 0, a minus 3 is 0, 3 उता जाँदा पोजिटिभ भयो। ए भनेको एक्सको power 1 by 3 is to 3 भयो, थ्रीको पावर हाम्रो वानै हुने भयो यसमा। अनि चाहिँ एक्सको पावर हाम्रो यसमा चाहिँ के हुन्छ भने यो पावरले यसलाई पनि थ्रीले मल्टिप्लाई गर्ने, यसले पनि थ्रीले मल्टिप्लाई गर्दाखेरि भइहाल्यो होइन। हाम्रो इन्टु थ्री थ्री गर्दाखेरि भइहाल्छ। भनेको यसको यसलाई नि इन्टु थ्री, यसलाई पनि इन्टु थ्री गर्दाखेरि पावर रेजिङ क्युबिङ गर्दाखेरि अनि चाहिँ एक्सको पावर यहाँ वान आउने भयो, यो क्युब हुने भयो भने चाहिँ एक्सको भ्यालु चाहिँ कति हुने भयो, 27 हुने भयो। त्यसै गरी एक्सको पावर हाम्रो ए माइनस टू छ भने चाहिँ एक्सको पावर 1 बाई 3 भयो, यसलाई पनि क्युबिङ, यसलाई पनि क्युबिङ गर्दाखेरि हाम्रो थ्री थ्री काट्यो। जस्तै क्युबिङ भनेको चाहिँ हाम्रो 1 बाई 3को पनि क्युबिङ अनि टूको क्युबिङ भनेपछि थ्री थ्री काट्यो, एक्स वान बाई टूको पावर क्युब भनेको हाम्रो एट भयो। त्यसै गरी बी नम्बरमा हाम्रो यसमा पनि क्युब रुटहरू छ भने चाहिँ एक्सको पावर 2 बाई 3 हुने भयो, फोर एक्सको power 1 by 3 plus 3 is to 0 भयो भने चाहिँ यो होल स्क्वायर हुने भयो। भने चाहिँ एक्स वान बाई थ्रीलाई हामीले ए मान्यौँ, ए स्क्वायर भयो plus minus 4 a plus 3 is to 0 भयो, minus plus minus minus plus minus भने चाहिँ हाम्रो प्लस 3 is 0 भयो, ए कमन आयो, a minus 3 minus 1, a minus 3 is to 0, a minus 3 a minus 1 is to 0 भइहाल्यो। माइनस थ्री, अब a minus 3 is 0, a is to 3 भयो। ए भनेको हामीसँग एक्सको पावर 1 बाई 3, थ्रीको पावर वानै छ। अब यसलाई क्युबिङ गऱ्यौँ हामीले, थ्री गऱ्यौँ, यसलाई नि थ्री गर्दाखेरि थ्री थ्री काट्यो भने चाहिँ एक्सको पावर 1 बाई 1 हुने भयो, थ्रीको क्युब भयो भने चाहिँ एक्सको भ्यालु 27 भयो। त्यसै गरी ए माइनस वान छ, माइनस वानमा जाँदाखेरि प्लस भयो, भने चाहिँ एक्सको power 1 by 3 is to 1, cubing गर्दाखेरि वानको क्युब भइहाल्यो, वान भइहाल्यो, एक्सको भ्यालु 27 या वान आउने भयो। सीमा पनि हाम्रो त्यही छ, क्युब छ, क्युबलाई हामीले 2 बाई 3 बनायौँ, यो एज it is छ। एक्सको पावर 1 बाई 3लाई हामीले ए मान्यौँ, ए भनेपछि ए स्क्वायर भयो, माइनस 7 ए प्लस 2 भयो, अनि थ्री टर्म्सलाई फोर टर्म्स बनायौँ, त्यो चाहिँ क्युबिङ गऱ्यौँ, यसलाई पनि क्युबिङ गरेर 256 आयो। र हाम्रो फोरको क्युब भनेको हाम्रो 256, फोर फोर जा 16, 16 फोर जा, फोरको क्युब गर्दाखेरि हाम्रो 64 आउँछ क्युबिङ गर्दाखेरि। अब यसको हाम्रो थ्रीको गर्दाखेरि 27 आइहाल्यो है त। त्यसै गरी हामीसँग सी 6 नम्बर छ, 6 नम्बर हामी नेक्स्ट पार्टमा गर्छौँ।